दर्शकवृन्द नमस्कार। नेकपा एमालेको महाधिवेशन रोचक बन्ने देखिएको छ। अध्यक्षमा केपी शर्मा ओली र भीम रावल बीच प्रतिस्पर्धा हुने निश्चित प्राय भएको छ। पदाधिकारी मध्ये वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरूमा आकांक्षी धेरै देखिएका छन्। यसकारण ओली समूह नै अध्यक्ष बाहेकको पदमा विभाजित भएको छ। वरिष्ठ उपाध्यक्षमा महासचिव ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य सुभाष नेम्वाङको दावी रहेको छ। नेम्वाङले काठमाडौँमा रहँदा नै उम्मेदवारी घोषणा गरिसकेका छन्। महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको मुख्य दावी छ। पौडेल र पोखरेल ओलीका विश्वासपात्र हुन्। पदाधिकारीका दावेदार ओली पक्षले गुट बनाइसकेका छन्। एउटा गुटको नेतृत्व ईश्वर पोखरेलले गरेका छन्, अर्को गुटको नेतृत्व नेम्वाङले गरेका छन्। ईश्वर पोखरेलको समूहमा शङ्कर पोखरेल, प्रदीप गेवाली, रघुवीर महासेठ, विष्णु रिमाल, कृष्ण गोपाल श्रेष्ठ, भानुभक्त ढकाल, खगराज अधिकारी, राजन भट्टराई, गोकुल बाँसकोटा जस्ता नेताहरू रहेका छन्। सुभाष नेम्वाङले नेतृत्व गरेको समूहमा उपमहासचिव विष्णु पौडेल, सचिव पृथ्वी सुब्बा गुरुङ, प्रभावशाली नेताहरू महेश बस्नेत, किरण गुरुङ, हिक्मत कार्की, निरुदेवी पाल, रामेश्वर फुयाँ लगायत छन्। पार्टीमा लामो समय बिताएका उनलाई विचारको राजनीति गर्ने शङ्कर पोखरेल र प्रदीप गेवाली जस्ता नेताहरूको साथ छ। यो गुटलाई पुराना एमाले नेताहरूको साथ रहने देखिन्छ। नेम्वाङ समूहमा जुझारू शैलीका नेताहरू छन्। पृथ्वी सुब्बा गुरुङ, महेश बस्नेत, निरुदेवी पालसँग जुझारू स्वभाव छ। यो समूहलाई नयाँ पुस्ताका प्रतिनिधिको बढी साथ रहेको देखिन्छ। ओली इतर समूहको नेतृत्व भीम रावलले गरेका छन्। रावलको समूहमा नेताहरू खासै नखुले पनि अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त जस्ता हस्ती नेताहरू रहने सम्भावना बढी छ। योगेश भट्टराई ओलीसँग नजिकिएकाले रावलको साथ देखिने सम्भावना कमजोर छ। उनी यसपटक पनि सचिव पदको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। यसैबीच पार्टीको दशौं महाधिवेशनका लागि चितवनको सौराहामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ नेतृत्व सम्बन्धमा सहमति जुटाउन अहिले छलफल गरिरहेका छन्। अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका भीम रावललाई पनि उनले छलफलमा बोलाएका छन्। आफू बसेको सौराहास्थित पार्क सफारी रिसोर्टमा अध्यक्ष ओलीले शीर्ष तहका नेताहरूसँग छलफल गरिरहेका छन्। ओली बिहिबारे चितवन पुगेर पार्क सफारी रिसोर्टमा बसिरहेका छन्। नेकपा हुँदादेखि सुरु भएको विग्रहले एमालेलाई पनि पिरोलेर घाइते बनाएको अवस्थामा महाधिवेशन हुँदै गर्दा ओलीमाथि सहमतिबाटै नेतृत्व छान्न चर्को दबाव परेको छ। यस्तै नेकपा एमालेको दशौं महाधिवेशन शुक्रबारबाट सुरु भयो। महाधिवेशन सुरु हुँदै गर्दा एमालेभित्र विचार र सिद्धान्तको बहस हुनुपर्ने विषयले पनि उत्तिकै प्राथमिकता पायो। सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले नौ महाधिवेशनबाट पुँजीवादी पार्टीका रूपमा रूपान्तरण भएको आरोप लाग्दै आएको अवस्थामा र त्यसपछि एकता र विघटनको तथा विभाजनको अवस्थामा पुगेका बेला महाधिवेशन हुन लागेको हो। यद्यपि त्यसलाई पुनः बढी प्रगतिशील समाजवादी बनाउने अभियानमा नेताहरू चुकेको आरोप समेत एमालेमाथि लागेको छ। वैचारिक रूपमा सशक्त हुन नसकेको एमाले विचारको राजनीति भन्दा पनि शक्तिको राजनीतिले प्राथमिकता पाएको देखिएको छ। यस्तो अवस्थाबाट गुज्रिएको एमालेलाई एक ढिक्का बनाउने र त्यसको जगमा मुलुकलाई पुनः नेतृत्व गर्ने मार्ग तयार गर्न यो अधिवेशन सफल हुने आशा नेता कार्यकर्ताले गरेका छन्। एमालेमा पार्टी सदस्यको संख्या धेरै छ र नेतृत्वमा पनि रूपान्तरण गर्न सक्ने वैचारिक राजनीतिक क्षमता भएका नेताहरूको पनि उत्तिकै उपस्थिति छ। एमाले मुलुकभर संगठन भएको र ठूलो कम्युनिस्ट पार्टीको रूपमा स्थापित छ। पटक पटक मतभेदका कारण पार्टीमा उत्पन्न हुने द्वन्द्व व्यवस्थापनमा भने एमाले कमजोर हुँदै आएको आरोप राजनीतिक विश्लेषकले लगाउने गरेका छन्। वामपन्थी विश्लेषकका अनुसार जब नेपालमा कम्युनिस्ट पार्टी एकताको विषयले चर्चा पाउँछ तब विदेशी शक्तिहरूले चलखेल गर्ने गरेका छन् र एकीकृत पार्टी फुटाइदिने गरेका छन्। एमाले महाधिवेशनले सो पार्टी मुलुकमा कम्युनिस्ट शक्तिको रूपमा बलियो बनेर आउने मद्दत पुग्ने एमाले पंक्तिले विश्वास लिएको छ। नेतृत्वका लागि उम्मेदवारी घोषणा एमालेको दशौं महाधिवेशन सुरु हुनुभन्दा अघिल्ला दिनहरूसम्ममा नेताहरूले आफ्नो उम्मेदवारीको घोषणा गरिसकेका छन्। विशेष महत्त्वका रूपमा अध्यक्षका रूपमा उम्मेदवारी घोषणा गरेका उपाध्यक्ष भीम रावलले आफ्नो उम्मेदवारी पदका लागि बार्गेनिङ गरेको हो कि साँच्चै हो भन्ने प्रश्न कार्यकर्ताहरूमा उठेको छ। पार्टीभित्र सर्वसम्मतको प्रस्ताव कायम राख्नुपर्ने नेताहरूले औनदै आएका छन्। बिहिबार नै एमाले नेता शेरधन राईले सचिव पदमा उम्मेदवारी दिने घोषणा गरे। एक नम्बर प्रदेशका मुख्यमन्त्री समेत रहेका राईले चितवनमा उम्मेदवारी दिने तयारी गरेका हुन्। यसैगरी एमालेका केही नेताहरूले विधान संशोधन गरेर पदाधिकारी र केन्द्रीय कमिटिको संख्या थप्नुपर्ने माग राख्दै अभियान चलाइरहेका छन्। विधान संशोधन गरेर पदाधिकारी र केन्द्रीय समितिको संख्या बढाउनु पर्ने लबिङमा एमाले नेताहरू विशाल भट्टराई, पार्वत गुरुङ, हिक्मत कार्की, लीलबहादुर थापा, नरत मुनि राणा, शान्ता चौधरी, रचना खड्का लगायत सक्रिय छन्। यसो गर्दा नयाँ पुस्ता पनि समेटिने र पार्टी अध्यक्षमा पनि केपी शर्मा ओली नै सर्वसम्मत हुने भट्टराईको भनाइ छ। नयाँ पुस्तालाई दिन र सबैले मनोविज्ञानलाई समेट्न विधान संशोधन गर्ने पर्ने मतसहित भट्टराई सहितका नेताहरूले शीर्ष नेताहरूलाई भेट्दै आएका छन्। केन्द्रीय सदस्यमा घनश्याम पाण्डे, निर्मला शर्मा तथा प्रकाश बहादुर शाह लगायतले पनि उम्मेदवारी दिने बताएका छन्। एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने बताएका छन्। महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक समेत रहेका नेता थापाले बिहिबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै केही पदहरूमा निर्वाचन हुन सक्ने बताए। तपाईँ कुन पदमा उठ्नुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा उनले आफू कुन पदमा उठ्ने भन्ने बारे कुनै पनि तयारी नगरेको बताए। नेकपा एमालेका नेता महेश बस्नेतले सचिव पदमा कम्तीमा 50% नयाँ पुस्तालाई स्थान दिनुपर्ने बताएका छन्। यसअघि नेकपा विभाजन भयो, एमाले र माओवादी बने, एमाले फुट्यो, नयाँ दल नेकपा समाजवादी थपियो। झट्ट हेर्दा टुक्रिँदै गइरहेको कम्युनिस्ट शक्तिको प्रमुख दल एमालेको नेतृत्व गरेका केपी शर्मा ओली भने झन शक्तिशाली हुँदै गएका छन्। त्यही भएर हुन सक्छ ओलीले महाधिवेशनको 2 दिन अघि एउटा सन्देश दिए, सहमतिका लागि म कसैलाई पनि आग्रह गर्दिन। ओलीको यो भनाइले पार्टीमा तरङ्ग पैदा भयो। नेताहरूले भन्दै आएको सहमतिको महाधिवेशनमा नेतृत्व चयनका लागि चुनाव होला त भन्ने प्रश्न उब्जाएको छ। पार्टी नेताहरू ओलीकै पक्षमा खुलिरहेका छन्। यो अवस्थामा अध्यक्षमा केपी ओलीको विकल्प हुने कुरै भएन। अहिलेको परिस्थितिमा ओली एमालेका लागि मात्रै होइन, देश र जनताका लागि आवश्यक हो। एमाले नेता सुभाष चन्द्र नेम्बाङ भन्छन्, सर्वसम्मत हुनु पर्यो भन्ने नै हो, तर भएन भने त चुनावमै जानु पर्यो नि। नेता नेम्बाङले चुनौतीको अवस्थामा सर्वसम्मत नेतृत्व चयन गर्दा पार्टीमा एकताको सन्देश जाने बताए। अन्तिमसम्म सहमतिको प्रयास हुने नत्र लोकतान्त्रिक विधिमा जान सकिने प्रतिक्रिया दिए। पार्टी सचिव एवं प्रवक्ता प्रदीप गेवालीले पनि नेतृत्वमा ओलीको विकल्प नरहेको बताएका छन्। उद्घाटनमा व्यस्त छौँ, नेतृत्वको विषयमा छलफल गर्न सकेका छैनौँ, तर एमालेमा केपी ओलीको विकल्प छैन, उहाँलाई सर्वसम्मत नेतृत्वमा लानुपर्छ। उनले भने, उहाँको विषयमा विवाद छैन, सर्वसम्मत नेतृत्व चयन गर्ने भन्ने हो, यसमा लागिरहेका छौँ। उपाध्यक्ष युवराज गेवाली सहमतिबाटै नेतृत्व चयन हुनुपर्ने बताउँछन्। पार्टीको नेतृत्व ओलीले नै गर्ने हो। गेवालीले भने, मापदण्ड बनाएर सहमतिमा नेतृत्व चयन गर्न सकिन्छ, तर सहमतिका नाममा कसैलाई काखा र कसैलाई पाखा पार्न हुँदैन। हुन पनि दशौं राष्ट्रिय महाधिवेशनमा ओली यति शक्तिशाली भएका छन् कि अध्यक्षमा भिन्न आउने जो कोही उनी सामु फिका जस्तै छन्। अध्यक्षमा ओली निर्विकल्प छन्। विगतमा टक्कर दिने माधव नेपाल र झलनाथ खनालले पार्टी छोडेका छन्। महाधिवेशन प्रतिनिधिमा ओलीको एकलौटी छ। उनको इच्छा र चाहना अनुसार महाधिवेशन अघि बढ्ने स्थिति छ। ओलीसँग महाधिवेशनमा फरक मत वा विरोध गर्नेको संख्या नगण्य जस्तै देखिन्छ। त्यसैले नेतृत्व चयनको दशौं महाधिवेशन ओलीमय बन्दैछ। सर्वोच्च अदालतले एमाले र माओवादी बीचको एकता भङ्ग गरिदिएपछि एमालेमा ओलीको शक्ति पुनर्दय भएको हो। त्यसपछि माओवादी समेतको नेकपामा ओली अल्पमतमा परिसकेका थिए। संसद विघटन र मन्त्रीपरिषद विस्तारको निर्णयलाई सर्वोच्चले उल्टाइदिएको थियो। ओली राजनीतिक रूपमा पनि सङ्कटमा थिए, तर पार्टी एकता भङ्गपछि एमालेमा ओलीको बहुमत पुग्दै गयो। असन्तुष्ट माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमले पार्टी छोडे। त्यति हुँदा पनि ओलीले नेपाल र खनालसँग नजिक रहेका दोस्रो पुस्ताका 10 नेतालाई एमालेमा राख्न सफल भए। माओवादी अध्यक्ष दाहाल निकट रामबहादुर थापा, लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी लगायत नेताहरूले ओलीको नेतृत्वलाई खुलेरै समर्थन जनाए, एमालेमै बसे। पार्टीको नीति र विधि पनि ओलीको चाहना अनुसार मात्र अघि बढ्ने स्थिति सिर्जना गरे। एमाले पार्टीको विधि र नीतिलाई हालै ललितपुरमा विधान महाधिवेशन गरेर टुङ्गो लगाएको छ। दशौं महाधिवेशनको मुख्य कार्यभार भनेको 5 वर्षका लागि पार्टीको नेतृत्व चयन गर्ने हो। अध्यक्षमा ओली निर्विकल्प जस्तै छन्। उपाध्यक्ष भीम रावलले अध्यक्षमा घोषणा गरेका छन्, तर प्रतिनिधिका रूपमा र संख्याले ओलीको जित सुनिश्चित जस्तै देखिएको छ। पदाधिकारीका आकांक्षी भने अलमलमा परेका छन्। महाधिवेशन उद्घाटनको अघिल्लो दिनसम्म पनि तिनले खुलेर दावी गर्न सकेका छैनन्। उनीहरू पार्टी अध्यक्ष केपी ओलीको संकेतको पर्खाइमा छन्। ओलीको संकेत र समर्थन बिना पदाधिकारी हुने अवस्था छैन। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव र सचिवमा आकांक्षीको संख्या ठूलो छ, तर खुल्न भने सकेका छैनन्। विभिन्न आरोह अवरोह, विभाजन, पुनर्एकीकरण, सत्ता विपक्षको यात्रा पार गर्दै आएको एमाले ओलीलाई निर्विकल्प नेताका रूपमा प्रमाणित गर्न उद्घाटन सत्रमा व्यापक जनसहभागिता गराउने तयारी गरेको छ। विभाजनले पार्टीलाई कुनै पनि धक्का नपुगेको र ओलीको नेतृत्व नै सर्वस्वीकार्य भएको सन्देश दिन खोज्दै एमाले महाधिवेशनबाट काम गरिरहेको छ। ओली प्रधानमन्त्री हुँदा दुई पटक संसद विघटन गरेका थिए। दोस्रो पटक गरेको संसद विघटनको निर्णयलाई पनि बदर घोषणा गरी सर्वोच्चले असार 28मा संसद पुनर्स्थापना गरेको थियो। संसद पुनर्स्थापना भए पनि संसद पङ्गु जस्तै छ। यो संसदले निकास दिन सक्दैन, त्यसैले चुनावमा जानुपर्छ भन्ने ओलीको तर्कलाई बल पुग्दै गएको छ। संसद विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गर्ने दलहरू नै संसदलाई गतिशील बनाउनेतिर लागेका छैनन्। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै एमाले गरेको अवरोध कायमै छ। उल्टै संसद छलेर सरकारले अध्यादेश जारी गरिसकेको छ। आफ्नै नेतृत्वको सरकारलाई असंवैधानिक भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको परमादेश गलत भन्ने ओलीको तर्क थियो।